हेलो, नमस्ते सबैलाई, स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा। आज चाहिँ म राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा 1 नम्बरमा हुँदैछ। ल, हाम्रो गुरुहरू पनि आउँदै हुनुहुन्छ दुईजना। हो, ट्याक्क हामी तिनजना भएर जाने हो। ल, हाम्रो हिरोहरू चाहिँ यहाँ पुरा एप्पल एप्पल
केटाकेटीको टाइट।
कालिका र भानु माविको हुँदैछ खेल यहाँ चाहिँ ट्याक्कै। सर्भिस।
कुर्सी लाएर बस्ने केटा।
सर्भिस।
जनतालाई।
प्रगतिको, हाम्रो दिदीको स्कुल।
नमस्कार।
प्रगति। मेन प्लेयर है प्रगतिको। लो, यो चाहिँ। हुस हुस। ल, यो चाहिँ फर्स्ट हाम्रो बाउट हुँदैछ लक्ष्मी मावि र प्रगतिको। प्रगति।
नाम आएका खेलाडीहरूले 5 मिनटभित्रमा तयारी भएर
राम्रो राम्रो, केटाहरूले खतरा हान्दैछ।
भलिबल कोर्टको मैदानमा प्रतिस्पर्धा भइरहेको छ। दुवै टिमहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्।
भाइगु, oh my God.
छ त उही साउटिङ त। छ त नयाँ आएको छ। हामी चाहिँ के भन्छ त? हामी त ऐया भन्छ, ऐया।
थाहा दिँदैन साउटिङको बारेमा। पाइगु। ओइ, लौ त सबिता, भिडियो गर। ऊ त्यहाँ गुरुको हो कि फोन, यहाँदेखि भिडियो गर्दै अरे। अलिक अगाडि आऊ त। रिपोर्ट गर्न पाउँदैन भनेर। मेरो पनि।
सर्भिस मारो, सर्भिसले मारिदियो यार, सर्भिसले मारिदियो। Ready, start, go.
संसारको सुकुटी भए पनि
गयो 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 गयो। तिग्रा पड्काउँदैछ त बहिनीले त।
पोइन्ट आउँदो रहेछ नि त तिघ्रा पड्काउँदा। एक, फेरि तिघ्रा पड्काउँदा दुई, यो खतरा छ। भगाएको दादा उता।
एकछिन हेर्न त्यहाँ, हेर्न। रेफ्रीले छेकेरै भएन हौ।
आऊ, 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 दिन्छ त दुर्गा प्रसाद।
के हो यो? गयो यार यो बहिनी, अघि राम्रो थियो।
गएको।
ला, सबै गयो, सबै।
त्यसरी नै
आमामा।
निर्णायक राजेन्द्र कार्की।
ए, यहाँ। तिमी त अहिले जान्छौ त्यहाँ।
हो र?
यहाँबाट। अब ट्याक्कै यहाँबाट फोटो।
त्यसरी नै
भयो।
करातेतर्फका निर्णायक गुरु जीवन राई।
अनि दाइ, यो नि के भए, यस्तो विकट ठाउँमा भयो क्या।
त्यसरी नै निर्णायक गुरु हेमराज परियार। त्यसरी नै निर्णायक गुरु निशा राई। त्यसरी नै निर्णायक गुरु आशिष राई। त्यसरी नै निर्णायक गुरु रञ्जित राई। त्यसरी नै निर्णायक गुरु सलिसा श्रेष्ठ। सम्पूर्ण आदरणीय गुरुहरूलाई आयोजक समितिको तर्फबाट मुरीमुरी धन्यवाद र आभार व्यक्त गर्दछौँ।
हाम्रो गेम सफलतापूर्वक सम्पन्न भइसक्यो र हामी घरतिरको यात्रामा छौँ अब, होइन। भत्ता चाहिँ कहिलेतिर आउँछ त्यो चाहिँ थाहा छैन, होइन।